सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार चिनियाँ राष्ट्रलाई सी जिन फिङको असोजको अन्तिम साता हुने भनिएको नेपाल भ्रमणको तीव्र प्रतीक्षामा रहेको बताउनु भएको छ। उहाँले सरकार विश्वका जुनसुकै मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखको नेपाल भ्रमणको स्वागत गर्ने तथा तत्पर रहेको पनि स्पष्ट पार्नु भएको छ। चीनको आर्थिक तथा सामाजिक विकासबाट नेपालले धेरै सिक्न सक्ने पनि मन्त्री बास्कोटाको भनाइ थियो। उहाँको यो भनाइ आजको बाइट अफ the डेमा।
जुनसुकै मुलुकका मित्र राष्ट्रका उच्च स्तरीय भ्रमणहरू भइरहनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र उहाँको भ्रमणको हामी तीव्र प्रतीक्षामा छौँ। डेटको कुरा पनि सँगै जोडेर उठाउनु भएको छ। यो कुरा समयक्रममा खुल्दै जान्छ र तयारी कस्तो छ भन्नुहुन्छ, नेपाल राष्ट्रको हित, द्विपक्षीय हित र आगमनदेखि विदाईसम्मको भव्य नेपाली मनहरूद्वारा हाम्रा छिमेकीहरूसितको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने गरी सरकारको तर्फबाट मात्रै होइन, मिडियाको तर्फबाट पनि सकारात्मक रोल हुने विश्वास सरकारले लिएको छ।